नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा आशिष भुजेल रामघाट पोखरा मण्डलीका परमेश्वरका जन हुनुहुन्छ। उहाँसित आज जयमसी टिभीको टिम विशेष कुराकानी गर्दैछौँ। आशिष सर, जयमसी।
जय मसीह।
तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो सर?
मेरो आफ्नो बारेमा भन्नुपर्दा मेरो परिवारमा चाहिँ हामीहरू परिवारमा सबैजना क्रिस्चियन, म क्रिस्चियन परिवारमै हुर्केको। अनि मेरो बाबा आमा नै पहिल्यै क्रिस्चियन हुनुहुन्थ्यो। अनि क्रिस्चियन परिवारमा हुर्केको कारणले गर्दा म सानोबाट नै बाल सङ्गतिहरू जाने कुराहरू भयो। अनि बाबा आमाले चाहिँ म पहिला म नजन्मिँदै मेरो दिदी हुनुहुन्छ, दिदीभन्दा पनि अगाडि दाई हुनुहुन्छ। अनि दाई हुने बेलाको अवस्थामा नै अनि हामी पोखरामा हाम्रो वासस्थान, अनि पोखरामा हामी रामबजारमा बस्दा रहेछौँ। तर म जन्मेको थिएन, तर त्यहाँ बस्दै गर्दा आमाले चाहिँ अनि बुवाले चाहिँ ख्रिस्टलाई विश्वास गर्नुभएको रहेछ। अनि किनकि त्यहाँ नेपालको पहिलो मण्डली नेपाल ख्रिस्टीय रामघाट मण्डली, त्यहाँ चाहिँ पहिला रामघाट चर्च भन्थ्यो। अनि मेरो बाबा आमा अनि मेरो बाको भाइहरू माइला बा कान्छा बाहरू पनि सँगै बस्नुहुन्थ्यो रामबजारमा, धेरै घर थिएन। अनि उहाँहरूले त्यहाँ सुसमाचार सुन्नुभएको रहेछ र रामघाट चर्च जान त्यहाँबाट लाग्नुभएको रहेछ। अनि त्यसपछि म पनि जन्मिएँ। म हुर्किँदै बढ्दै बाल सङ्गतिमा जाँदा गर्दा अनि मैले चाहिँ यसरी नै म यसुलाई विश्वास गरेँ, ग्रहण गरेँ र अहिले म वर्सिप लिडरको रूपमा अगाडि बढिरहेको छु।
भनेपछि तपाईँ नेपालको सबैभन्दा पुरानो चर्चको वर्सिप लिडर मध्येकै एउटा हुनुहुन्छ होइन?
हजुर,
भनेपछि रामघाट मण्डलीमा कति छन् त विश्वासी
रामघाट मण्डलीको बारेमा ठ्याक्कै भन्नुपर्दा चाहिँ हाम्रो शाखा हजुर मोटामोटी रूपमा अहिले हामी रामघाट चर्चमा लगभग 300देखि 500 जनाको रेसियोमा हामी त्यहाँ सङ्गति हुन्छ।
मोटामोटी
अनि हामी हजुर साप्ताहिक रूपमा।
साप्ताहिक रूपमा?
तर हाम्रो शाखा मण्डलीहरू अहिले पोखरामा नै विभिन्न ठाउँहरूमा छ, तर विभिन्न ठाउँहरूमा गऱ्यो भने चाहिँ हामी थुप्रै हुन्छौँ। अनि पर महिना
अहिले यो रामघाट मण्डलीको पास्टर चाहिँ को हुनुहुन्छ?
हजुर अहिले नेपाल क्रिस्चियन रामघाट मण्डलीको चाहिँ एल्डर उसबाट चलेको छ। अनि त्यस कारण एल्डरमा चाहिँ हाम्रो दिपेन्द्र कुमार गौतम, डाक्टर दिपेन्द्र कुमार गौतम हुनुहुन्छ।
डाक्टर दिपेन्द्र कुमार गौतमजी चाहिँ एल्डर हुनुहुन्छ, पास्टर चाहिँ छैन?
कुमार गौतम हजुर हजुर पास्टर हाम्रोमा हुनुहुन्न, एल्डर डिकन हुनुहुन्छ।
ए, एल्डर डिकनहरूले चलाइराखेको छ है।
हजुर हजुर
अनि अब भनौँ न, तपाईँ रामघाट ख्रिस्टीय मण्डलीको वर्सिप लिडर हुनुहुन्छ होइन?
हजुर
र वर्सिप लिडरले अब मण्डलीलाई अगाडि बढाउनु कतिको रोल खेल्नुपर्छ त?
हजुर एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो तपाईँले कि हामी वर्सिप लिडर भएका कारणले गर्दा मण्डलीमा यो चाहिँ एकदम चाहिने कुरा हो। अनि मण्डलीमा अगाडि बढाउनु हो कि मण्डलीलाई संयुक्त मिलेर परमेश्वरसँग पुर्याउनु हो भने चाहिँ अनि मण्डलीमा वर्सिप लिडरको भूमिका र वर्सिप टिमको भूमिका चाहिँ महत्त्वपूर्ण रहन्छ। अनि यो कुरा चाहिँ हामीले कतिचोटि बिर्सी पठाएका हुन्छ, तर हामी त्यो सम्झिन सक्छौँ कि जब वर्सिप लिडरले मण्डली परिवारलाई आराधना गर्छ अनि परमेश्वरसँगको त्यो नजिकताको अनि त्यो साधन सङ्गीतहरूद्वारा कि गीतहरूद्वारा गायनद्वारा परमेश्वरसँग त्यो नजिक पार्नलाई चाहिँ हामी मासलाई चाहिँ सक्छौँ। अनि त्यसै गर्दा यो महत्त्वपूर्ण छ। अनि परमेश्वरलाई मनपर्ने कुरा पनि त्यही हो कि आराधना अनि परमेश्वरलाई प्रशंसा गरेको।
अनि तपाईँ एउटा वर्सिप लिडर हुनुहुन्छ होइन?
हजुर
तपाईँलाई परमेश्वरले वर्सिप गर्ने दान वरदान दिनुभएको छ कि अरू पनि दान वरदानहरूले भर्नु भएको छ?
हजुर
के छ त हजुरले पाउनुभएको दान वरदान?
हजुर म सर्वप्रथम त परमेश्वरलाई पनि धन्यवाद दिन्छु, किनकि म वर्सिप लिडरको रूपमा नै छु अनि म कम्प्युटरको क्षेत्रमा म डिजाइनरको रूपमा पनि छु। अनि मैले कति कुराहरू विवाहको कार्डहरू कि डिजाइनको कुराहरू कि यो कम्प्युटरको डिजाइनको कुराहरू चाहिँ मेरो रुचि भएको कारणले गर्दा नि म कम्प्युटरको डिजाइनको क्षेत्रमा र अनि म अरू म्युजिसियन क्षेत्रमा अनि वर्सिप लिडरको रूपमा म अगाडि बढेको छु। त्यस कारण परमेश्वरले मलाई चाहिँ एउटा कम्प्युटर डिजाइनरको रूपमा पनि डिजाइनिङ गर्ने कुराहरूको लागि पनि मलाई परमेश्वरले चाहिँ दिनुभएको छ।
भनेपछि हजुरलाई परमेश्वरले कम्प्युटर डिजाइनर साथसाथै म्युजिक सम्बन्धी र त्यस्तै वर्सिप सम्बन्धी दान वरदानले भर्नुभएको छ है।
हजुर हजुर हजुर
अब भनौँ न, अहिले धेरैजना तपाईँ जस्तो जवान मान्छे प्रभुको सेवा वर्सिपभन्दा धेरै पर पुगेका छन् होइन?
हजुर हजुर
आफ्नै संसारमा रमाएका छन्, प्रभुलाई पाएर पनि अलिकति उनीहरू निराश जस्तो देखिन्छ। तर तपाईँ चाहिँ प्रभुको सेवामा, विशेष गरी वर्सिपको सेवा भनेको एकदमै मण्डलीको महत्त्वपूर्ण सेवा हो, यो सेवामा कसरी रमाउन सक्नुभयो?
हजुर म सानोबाट नै म्युजिकमा अलिकति लगाव राख्ने मान्छे कि मेरो घरमा दाइले चाहिँ गिटार लिएर आउनुहुन्थ्यो। अनि दाइ पहिलेबाट चर्च जानुभएको कारणले गर्दा दाइ बाइबल स्कुलमा पनि पढ्नुभयो र बाइबल स्कुलमा पढ्ने बेला बाइबल स्कुलको गिटार पनि अनि त्यो लिएर आउनुहुन्थ्यो कहिलेकाहीँ। अनि मैले त्यो गिटार बजाउने धुनमा मैले गिटार बजाउँदै गर्दाखेरि म विभिन्न साथीहरूसँग घुलमिलको कुराहरू हुँदै गयो, विभिन्न साथीहरू भेटेँ मैले। तर पनि मलाई त्यो परमेश्वरप्रतिको साथीहरू भेट्दा अनि चर्चको हाम्रो म्युजिसियनहरू भेट्दा मलाई त्यो छुट्टै प्रकारको आनन्द मलाई भित्र म हृदयमा भयो कि बाहिर सेकुलर गीत गाउँदा त्यो मलाई त्यो शान्ति आनन्द पाएन। जब यी परमेश्वरको गीत, येशूको गीत जब गाउँछु मलाई त्यो भित्री शान्ति आनन्द आयो। अनि मैले त्यसरी नै गिटार मैले त्यो कोठामा भएको गिटार निकालेँ, बजाएँ, बजाउँदै गर्दा सिक्दै गर्दा मैले त्यसबाट नै मैले बढाउँदै गएँ, बढाउँदै गएँ। अनि म अहिले चाहिँ म गिटार र किबोर्ड चाहिँ म बजाउँछु पनि अनि सिकाउँछु पनि। अनि परमेश्वरले मलाई यसरी नै चलाइराख्नु भएको छ।
तपाईँले भन्नुभयो कि तपाईँको आमा बुवा विश्वासी हुनुहुन्थ्यो अनि तपाईँहरूलाई विश्वास गर्न सजिलो भयो होइन?
हजुर हजुर।
तर तपाईँहरूको आमा बुवाले विश्वास गर्दा के कस्तो दुःख कष्ट सतावट भोग्नु भएछ तपाईँले के भन्नुहुन्छ आमा बुवाले?
मेरो बुवा चाहिँ अहिले संसारमा हुनुहुन्न, तर आमा हुनुहुन्छ। अनि तर आमा बाबासँग त म धेरै कुरा गर्न सकिनँ, तर आमासँग मैले बुझ्दै गर्दा चाहिँ सङ्गति जानलाई चाहिँ त्यो बेला चाहिँ गाह्रै हुन्थ्यो। किनकि हाम्रो चर्च रामघाट चर्च हुनुभएको कारणले गर्दा त्यहाँ रामघाट चर्चमा गएको भएको कारणले गर्दा कतिचोटि हाम्रो विश्वासीहरूलाई ए रामघाटे आयो, रामघाटे गयो, रामघाटेले के झोला मात्रै बोक्छ भन्ने कुराहरू नै विभिन्न कुराहरू भन्थे। तर हाम्रो आमा बाबाहरू चाहिँ सधैँ त्यसमा लगनशील दिएर परमेश्वरलाई पहिलो प्राथमिकता दिएर चर्च जानुभयो। तर बाबा आमाले बालुवा बोक्ने कामहरू गर्नुहुन्थ्यो पहिलाको अवस्थामा, तर परमेश्वरले कहाँबाट कहाँ ल्याइदिनु भएको छ आज हामीलाई। मलाई कम्प्युटरको क्षेत्रतिर लाउनु भएको छ अनि मेरो जीवनमा अनि मलाई वर्सिप लिडर बनाउनु भएको छ कि बाबा आमा, बाबा हुनुहुन्न आमा हुनुहुन्छ, तर आमालाई पनि परमेश्वरले राम्रैसँग राख्नुभएको छ। अनि मैले चाहिँ त्यसरी चाहिँ बाबा आमाद्वारा नै अनि म परमेश्वरमा हुर्किँदै गएँ अनि हुर्किँदै पाएँ। अनि बाबा आमाले चाहिँ त्यो बेलाको अवस्थामा चाहिँ परमेश्वरलाई प्राथमिकता दिएर चर्च जानुहुन्थ्यो। तर खासै त्यो बाबा आमालाई चाहिँ त्यस्तो ठ्याक्कै दुःख परेको भन्ने चाहिँ त्यो सुन्नमा चाहिँ मैले पाएको छैन।
अनि आशिष सर, कतिजना जवानहरू मण्डलीमा आउँछन् होइन, म्युजिक सिक्ने भनेर, गिटार सिक्ने भनेर इन्ट्रेस्टेड हुन्छन् होइन, एकदमै उत्साहका साथ आउँछन्, तर धेरै दिन उनीहरू मण्डलीमा टिक्न सक्दैनन्।
हजुर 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 हजुर।
यसको के होला कारण? तपाईँको केही त्यस्तो अध्ययन छ?
मैले यसो विचार गर्दा हाम्रै चर्चहरूमा कि यहाँहरूले जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँहरूको चर्चमा पनि विचार गर्दै हुनुहुन्छ होला, कतिजना आउँछन् र जान्छन्। अनि तपाईँहरूले विचार गर्दै हुनुहुन्छ तपाईँहरूको चर्चमा के आएका विश्वासीहरू पनि किन जान्छन् भन्ने कुरामा मलाई पनि यो लागेको कुरा हो। अनि मैले जब यो कुराहरू विश्लेषण गरेँ, सोचेँ, मैले आफैले नै विचार गरेँ त्यो कुरालाई। अनि जब मानिसहरू सिक्नलाई देखेर आउँछन्, देखेर आएकोहरूमा जब परमेश्वरले काम गर्नुहुन्छ, चलाउनुहुन्छ, अनि उनीहरू चाहिँ त्यही नै मण्डलीमा नै सेवकाई गरिराखेको, मण्डलीमा नै बजाइराखेको हामी पाउँछौँ। तर कतिजना चाहिँ आउनुहुन्छ मण्डलीमा, अनि मण्डलीमा आउँछ अनि आएर पनि मण्डलीलाई परमेश्वरलाई प्राथमिकता दिँदैनन्, अनि आफ्नो त्यो हेर्ने दृष्टिकोण मात्रै हुन्छ, अनि उनीहरू चाहिँ त्यसरी नै हराएर जान्छन्। तर कतिजना आउँछ भित्र हृदयलाई नै त्यहाँ बजाउँदो रहेछ, के के हुँदो रहेछ भन्ने, अनि सिक्ने व्यक्तिहरू नै आएका हुन्छन्। अनि त्यो सिक्ने व्यक्तिहरू आएर अनि त्यहाँ सिक्दै गर्दा सिक्दै गर्दा प्रभुलाई पनि पाएका हुन्छन्। मेरो एकजना साथीको उदाहरण म दिन चाहन्छु। मेरो एकजना साथी हुनुहुन्छ, अनि मेरो एकजना साथीले चाहिँ म चर्चमा गएको कारणले गर्दा, मैले गिटार बजाएको कारणले गर्दा, अनि मसँग कनेक्सन, मसँग सम्बन्ध भएको कारणले गर्दा, अनि त्यो साथीले चाहिँ चर्चमा बिस्तारै आउँदै आउँदै गर्दा त्यो एक्लो विश्वासी चाहिँ अनि उसको भाइले आमाले कोहीले पनि ग्रहण विश्वास गर्नुभएको थिएन। तर एकजना त्यो साथी आएको कारणले गर्दा उसको भाइले, अनि उसको भाइले पछि अर्को भाइले, अर्को भाइले गर्दा बहिनीले, बहिनीले भन्छ भाइले गर्दा गर्दा थुप्रैजना चाहिँ त्यो म्युजिकले तानेर चाहिँ अनि परिवार नै क्रिस्चियन भएको पनि उदाहरण छन्।
भनेपछि मण्डलीमा आयो म्युजिकको कारण र विश्वासमा बढेका छन् है।
हजुर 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 हजुर
अब हामी अहिलेको वर्तमान परिस्थितितिर तपाईँलाई केही प्रश्न सोध्न चाहन्छौँ। तपाईँ पोखराबाट हुनुहुन्छ, पोखरातिर क्रिस्चियनहरूलाई सतावट यी दिनहरूमा के कति छ त?
हजुर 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 हजुर
झुटा मुद्दा लाउने अर्थात् नभएका आरोप लगाएर पुलिस चौकीतिर पुर्याउने केही भएको छ?
हजुर। त्यो पोखरामा मलाई ठ्याक्कै थाहा भएन, तर म यसबारेमा चाहिँ तर पनि त्यो सतावट चाहिँ विभिन्न हामी सुनिआएको हो र जतिजनाले हेरिराख्नु भएको छ तपाईँहरूलाई याद पनि छ होला, थाहा छ होला तपाईँहरूलाई पनि कति ठाउँमा घटना घटिरहेको छ, तर मलाई यस सम्बन्धी यकिन चाहिँ थाहा भएन।
थाहा छैन है।
हजुर
अब यो जयमसी टिभी हेरिरहनुभएका हाम्रा लाखौँ दर्शक छन् जो स्वदेशमा विदेशमा, अब उहाँहरू होइन, उहाँहरूलाई तपाईँ एउटा मण्डलीको वर्सिप लिडर भएको नाताले के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। म जयमसी टिभी हेर्नुभएकाहरूलाई सर्वप्रथम त यो जयमसी टिभीलाई लाइभ सब्सक्राइब गर्नुहोला र छेउमा भएको बटनलाई पनि क्लिक गर्नुहोला, बटनलाई पनि। अनि म भन्न चाहन्छु कि म एउटा वर्सिप लिडर भएको कारणले गर्दा अनि परमेश्वरमा त्यो शान्ति आनन्द छ, त्यो शान्ति आनन्द मान्छेले खोजेर हिँडिरहेको छ, अनि यहाँ पाइन्छ कि त्यहाँ पाइन्छ भनेर। तर त्यो शान्ति आनन्द चाहिँ येशूमा भएको कारणले गर्दा जब परमेश्वरको गीत हामी गाउँछौँ, जब परमेश्वरलाई नै उचाल्छौँ, कुनै व्यक्तिलाई होइन, अनि जब परमेश्वरलाई उचाल्छौँ, जब परमेश्वरलाई नै प्रशंसा गर्छौँ, अनि त्यो शान्ति आनन्द तपाईँको हृदयमा अटोमेटिक आउँछ। किनकि परमप्रभुले चाहिँ मत्ती 11:28 हे सबै थाकेका र बोझले दबिएका, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुहुन्छ। विश्राम चाहिँ परमेश्वरबाट आउँछ, त्यो शान्ति आनन्द परमप्रभुबाट आउँछ। किनकि उहाँले नै भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हो। अनि विश्राम चाहिँ पाउनु हो भने, शान्ति पाउनु हो भने अनि येशूमा आउनुहोस् र येशूलाई नै विश्वास गर्नुहोस्, अनि येशूमा नै मुक्ति पाइन्छ। अनि त्यो चाखेर हेर्नुहोस्, तपाईँको जीवनमा परमप्रभुले नै काम गर्नुहुन्छ।
हुन्छ, तपाईँको आशिषपूर्ण जीवन गएको साथसाथै तपाईँको जानकारीको लागि परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।